ओके, सो फाइनल्ली अहिले चाहिँ एमआरपी दाई आउँदै हुनुहुन्छ र केमा आउनुहुन्छ थाहा छैन होइन। सायद मलाई अहिले लिन आउँदै हुनुहुन्छ एमआरपी दाई र अहिले उहाँ चाहिँ फोटो खिच्नको लागि जाँदै हुनुहुन्छ। अहिले हामी दाईसँग चाहिँ घुम्न जाँदैछौँ र कहाँ लानुहुन्छ थाहा छैन है। गाडी हो यो होइन, आइसक्नुभयो दाई चाहिँ आइसक्नु भएको हुनुहुन्छ र यति बेला दाई एमआरपी दाईसँगको पानी पर्न लागिसक्यो। ल दाईसँग आइसक्यो, ल गाडीमा जाने हो अब पक्कै पनि। अब ल हुन्छ दाई। ल
के हो सिबुल त सिबुल
के छ मेरो भ्लगमा, welcome to my vlog.
ए मेरो क्यामेरा भत्ता
ए दाईको पनि यता आइज। जे अब कस्तो लागिरहेको छ?
ए बा, तिमीलाई त सिटमा त अलिकति यहाँ अल्को बनाउनु पर्यो नि भाइ यार।
ओके, अब त गराउनु पर्ने होइन, ठिक छ, केही भएन, मिल्छ।
ठिक छ, म मिलाइदिन्छु अहिले। तिम्रो होचो भयो उहाँ हेर्थ्यो।
ठिक छ। ल दाईको यहाँ क्यामेरा स्ट्यान्ड बाई स्ट्यान्ड लाग्नु भएको रहेछ। ल मैले पनि
तिमीलाई त के गरेर पुरै, तिमीलाई त पुरै बाउन्सर तिम्रो छेउछेउमा छोड्न आउनु भयो त।
कहाँ खोइ
भर्खर आउनु भएको थियो को?
सँगै हामी बस्थ्यौँ, खास फोटो खिच्न भनेर आउनु भएको थियो उहाँले।
लाज लाज जानुभयो। ल झोला खोलेर सजिलै बस नि त।
ठिकै छ, ल झोलामा मेरो माइक छ दादा।
झोलामा के छ? माइक झिकेर अनि यहाँ चाकमा राख, अलि अर्को हुन्छ। यहाँ क्यामेराले ढानेन।
चाकमा त होइन दादा, जान्छ होला।
यहाँ सिटमा ए यहाँ छ यो
ए हो त, ल्याउनु न। ल अनि हाम्रो सुरक्षा दिदी कहाँ हुनुहुन्छ त?
सुरक्षा घरमै छ।
हो,
काम परेर सुटमा छ आज। तिमी र म जाने।
आज हामी कहाँ जाने? सुटमा जाने?
कहाँ जाने?
दिदीको सुटमा जाने?
सुटमा होइन, उसको घरमा हो सुट। हामी अहिले कतै गाडीमा घुम्न जाऊँ आमा आज हामी
ए ल हामी कहाँ जाने दादा?
जाउँला नि कतै।
ल भन्नु न ठ्याक्क है।
ल ल ल,
ओके ल दादा, अब दादाले चलाउनुहुन्छ गाडी। अनि हाम्रो गाडीको नाम के हो दादा? यो फोटन हो, फोटनको ट्रक हो, ट्रक हो यसको नाम।
यो फोटन, फोटनको ट्रक। ट्रक हो कि पिकअप ट्रक, बाइक बोक्न मिल्छ।
ए तर यहाँ कस्तो राम्रो कि दादा, मलाई पनि किन्न मन लाग्यो यस्तो खालको।
चाँडै किन्नुपर्छ। हामी कहाँ चोबारतिर जाऊँ है, खाली हुन्छ।
चोबाटो हुन्छ दाम दादा। ए यहाँ ट्याक्क पठाउ गर्नुभएको।
पठाउ रे फेरि।
ल सो फाइनल्ली मेरो पनि यहाँ भ्लग स्टार्ट चालु भइरहेको छ होइन।
ल गाइस, शिबुलाई सबैजनाले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
दादा हजुरको मैले भ्लग हेरेको थिएँ चाइनाको, कस्तो दामी गाडी के।
हजुर। दामी गाडी यार, यो खोलाको चेन, यो गाडीमा बस्दा त जाडो हुन्छ र अनि
के त बाइक लिएर आउँछु भन्नुभएको थियो नि त हिजो तपाईँले।
त्यही भएर बाइक यहाँ कहाँ त जाने, उता मुस्ताङतिर कतै जाने बेला पो हो,
ए अब हामी कहिले जाने घुम्न दादा?
चाँडै जाने। ल गाइस, अब एकछिन हामी शिबुको भ्लग सुट गर्छौँ अनि त्यहाँपछि मेरो पालो आउँछ है त गाइस।
जानुपर्छ अब होइन। ल ओके।
ल
ल यति बेला हामी चाहिँ दाई र म घुम्न जाँदैछौँ। पानी पनि पर्न लागिसकेको छ होइन, र एकदम सो घुम्न जाने भन्ने प्लान भइरहेको थियो क्या, तर एकदम के लङ के भयो के दाई, के गर्ने होला अब?
अनि जान त जाने हो, बाइकमा जाने हो कतै।
हजुर
अब शिबुलाई अब एउटा टप, एउटा बवाल डेस्टिनेसनमा लगेर जान्छु शिबुलाई मैले बाइकमा हालेर।
अहिले
अहिले कहाँ लाने तिमीलाई?
ए अहिले त बाइक त छैन नि होइन, त्यही त।
त्यही त।
अनि दादा तपाईँले CR7 दाईलाई चिन्नुहुन्छ?
हजुर चिन्छु नि।
हो, कुरा गर्दै हुनुहुन्थ्यो होइन, दादालाई के भन्न चाहनुहुन्छ नि?
के भन्नु, CR7लाई चाहिँ मैले के भन्न चाहन्छु भनेपछि, हाम्रो शिबुलाई बोलाइदिएर सबैलाई चिनाइदिएकोमा, शिबु यत्तिकै चिनेको छ, त्यही पनि अर्को अडियन्स, अरू अडियन्स के अरे
हजुर हजुर, अर्को बाहिर त ग्यामिङ अडिङ ग्यामिङ।
गेमिङ अडियन्सलाई चाहिँ चिनाइदिएकोमा चाहिँ thank you भन्न चाहन्छु। त्यही हो अब।
अब मेरो त अब फिल्म लाइनको मात्रै भयो के अरे होइन,
तिमी त अनि एक्टर नि होइन?
एक्टर। हजुर।
महावीर दाइले तिमीलाई वास्तै गर्नुभयो अनि कहाँ तिमीले फेरि म पुरै नेक्स्ट लेभलको कन्फिडेन्ट देखाएर भन्ने हो त नि। अनि
होइन यस्तो भयो कि खास के भयो भने दादा म भन्दैछु, उहाँको खास कसरी भयो भन्दा मिडियाले चाहिँ उहाँलाई घेरेको घेरै घेरेको घेरै गर्नुभयो, अनि घेरेपछि त वाक्क हुन्छ नि त मान्छे, वाक्क भइसकेपछि के गर्ने अब उहाँ जान खोज्नु भएको छ, 2:30 बजेको मिटिङ छ भन्नुभएको छ, उहाँले चाहिँ 2 बजीसम्म अड्का अड्काए कि, अनि उहाँ त गाडीमा बसे पनि झेल दिने, यता बाहिर बस्दा पनि झेल दिने कि, अनि यस्तो यस्तो मुखा मुखा लाने कि, आत्तिसक्नु भएको थियो दादा एउटा फोटो खिचौँ न।
तिम्रो माइक त खतरा खतरा यार, आम्मामा खतरा रहेछ माइक यार।
छ कि अब यसले युज गर्छु म अहिले।
अनि
अनि त्यसपछि चाहिँ नि मैले एउटा फोटो खिचौँ न भनेर मैले गर्न लागेँ, अनि सर्लकै सबैजनाले खिच्न लागेछन् त्यहाँ हेर्नु है। अनि खिच्न लागिसकेपछि के भयो भन्दा ल है म यसो थोरै भयो हल्का आफ्नो लागि भ्लग बनाउँछु भनेर मोबाइल यसो यसो निकाल्न लाग्यो, पुरै क्यामेराले घेरे।
अब मैले बोलेको कन्टेन्ट त उनीहरूले हाल्छन् भनेर, अनि किन बोल्ने त नि फाल्टुमा भनेर हल्का थोरै त बोलेको थिएँ।
हाल्छन्।
बोल्दा बोल्दा अनि उहाँ अर्कोले प्रश्न गर्नु लाग्यो कि गर्न लाग्यो, अनि त्यसरी उठेर हिँडिदिनु भएको, खास चाहिँ त्यो भएको।
त्यो कुरै होइन क्या, कुरो त त्यो हो। अनि तिमीले फेरि म
म एक्टर होइन, म भ्लग बनाउँछु भनेर मैले यसरी म आफ्नो मोबाइलबाट यसरी भनेर आएको थिएँ।
भन्न भने किन एक्टर भनिदेऊ न नि अनि।
अनि एक्टर हो नि दादा, म मुभी त चारवटा भइसक्यो नि।
ए हो, कुन कुन मैले हेरै नरहेछ यार।
अब म चारवटा मुभी भइसक्यो नि दाइ, म एक्टर हो।
कुन कुन?
म बसन्त, अनि मनमिनाको धन।
अनि? मनमिनाको धनमा पनि छौ?
छु।
कसम।
कसम।
ढाँच्छौ?
कसम, ल सन्तोष दादा सोध्नुहोस्।
ल, ल, ल।
अब म पहिलेदेखि हो नि त फिल्म खेलेको त।
ल, मैले थाहा नरहेछ यार, गाइज यार।
ओ, अनि यहाँबाट बल्ल खुल्यो है। होइन, यस्तो हुन्छ, सबै थाहा हुन्छ भन्ने पनि छैन दादा, होइन?
तर तिमीले चाहिँ सबै थाहा भएजस्तो गरिदिन्छौ यार। जोन चामलिङलाई चिन्थ्यौ तिमीले?
त्यो चाहिँ चिनेन है।
अनि किन चिन्छु भनेको?
होइन, चिन्दैन भनेको थिएँ मैले लाइफमै।
ए हो र?
अँ, चिनेको थिएन, अनि बल्ल त्यो दिन चिनेँ नि त।
तर मलाई त चिन्थेन होइन?
तपाईँलाई त चिन्थेन। तपाईँलाई होइन, चिन्थेँ।
चिन्थेन, तर चिन्छु भन्यो होइन आएर?
होइन दाइ,
चोर पकड गया, चोर पकड गया।
दाइ, सुन्नु ल, तपाईँको मैले भ्लग हेर्थेँ होइन, त्यो बाइकको यताउति होइन, अझै सुरक्षा दिदीसँगको अझै होइन, अनि त्यो सुरक्षा दिदीलाई अझै रुवाउनु भएको होइन, तिनीहरू हेर्थेँ कि मैले पहिला पहिलाको। अनि त्यसपछि सेतो पार्टीमा तपाईँ जब जानुभयो नि, ओ त्यसपछि चाहिँ नि कुरा सुन्दाखेरि त ओ my God, दाईको त भाग्यमानी नै हुनुहुँदो रहेछ भन्ने सोच्थेँ कि मैले। तर चाहिँ तपाईँ त्यहाँबाट अझै हाइलाइटमा आउनुभयो जस्तो लाग्छ है मलाई।
है?
सुरक्षा दिदीसँग ठोकिएपछि।
आमा।
लक लाग्यो कि लक।
सही भनिदिन्छ नि यार। तिमीले हात हेराउँछौ क्या?
त्यस्तो लाग्यो मलाई, अलिअलि त हेरौँला नि। बाहुनको छोरो त्यस्तै होला। कस्तो लागिरहेको छ त दादा? अब हाम्रो भ्लगको लागि मेरो अब अडियन्सहरूले पनि हेर्छन् होइन।
ल, हाम्रो शिबुलाई चाहिँ सबैजनाले माया गरिदिनु होला।
हजुर।
अनि त्यही हो, अरू त के भन्नु पर्छ। अब शिबुले चाहिँ, अब शिबु जति कन्फिडेन्ट मान्छे मैले यो नेपालमै देखेको छैन। कन्फिडेन्ट क्या?
हजुर।
अरू मान्छे केही भएर कन्फिडेन्ट हुन्छ, तिमी केही नभइकन नि कन्फिडेन्ट छौ।
होइन, यस्तो भयो, बोल्न डराउनु कुरो भएन के अरे, होइन?
हो, त्यो मैले भन्छु, सोध्छु कि भगवान्लाई, मलाई शिबुलाई जति कन्फिडेन्ट देऊ भगवान् भनेर के।
अनि अनि अर्को कुरा फेरि साथ दिने फेरि हाम्रो सन्तोष दाइले पनि गर्नुभयो एकदम पछाडिबाट। अनि दाइको साथ भएपछि मैले केही नि उ गरेन कि, भनौँ न। आज त सन्तोष दाइलाई के भन्न चाहनुहुन्छ?
सन्तोषजीलाई चाहिँ मैले के भन्न चाहन्छु भनेपछि चाँडो नेपाल आउनु होला।
होइन, म नआउनु, त्यतै रमाइलो गर्नु भनेको छु के अरे।
तिमीले त्यस्तो किन भनेको? तिमीलाई यहाँ रोकटोक हुन्छ भनेर के त्यस्तो भनेको?
अनि दाइसँग अलिक डर लाग्छ कि मलाई।
के भन्नु नआउनु, त्यही रमाइलो गर्नु भनेको?
होइन, दाइसँग लास्ट डर लाग्छ, किनभने न गाली गर्नुहुन्छ। अर्जुन दाइले केही भन्नुहुन्न, सन्तोष दाइले गाली गर्नुहुन्छ मलाई।
अनि त्यो गाली गर्ने, एउटा गाली नगर्ने मान्छे भन्दा अनि तिमी त अनि फेरि मात्यौला गरे नि।
त्यो मातिनु त मातिन्न होला दादा, म मातिन्छु र?
सक्छौ नि मात्तिन।
मातिन्न होला, तर
सानै त छैन, ठुलो भइसक्यो नि तिमी त। कति वर्ष भयो रे? 25 भयो नि?
म त 25 भयो दादा। अब एउटा गर्लफ्रेन्ड पट्टाउँ भनेको गर्लफ्रेन्ड नै पाइएन कि यार नि हो।
को हिरोनी मनपर्छ भन्थ्यौ है? को हिरोनी मनपर्छ भन्थ्यौ है?
होइन, हिरोनी भन्दा पनि बाहिरी साइडको उ गर्ने, पट्टाउने।
किन हिरोनीलाई
हिरोनीसँग त छँदैछौँ हामी, ठोकिन्छौँ, अलरेडी ठोकिन्छौँ पछि।
फेरि पट्टे ठोकिने कुरा होइन के?
होइन, फिल्म आएपछि त ठोकिन्छ नि।
यस्तो हिरोनी पट्याएपछि फेरि अब अरू अरू हिरोहरू फेरि यस्तो साइड साइड हान्ने हुन्छ नि, चित्त दुख्छ होइन? तिम्रो रेकर्डै भएन क्या?
ए, किन नहुने यो? ल हेर्नु।
ल, ल, ल।
मेरो त सुरुदेखि नै भएको छ नि त यो चाहिँ अब।
कति मिनट भयो?
ठ्याक्कै तपाईँले गर्ने अब?
होइन, होइन, बोल, बोल, तिमी एकछिन बोल। तिम्रो भ्याउ न पहिला।
अनि ठिक छ, केही भएन, यस्तो रमाइलोको लागि त हो नि, होइन? 10 मिनट भएपछि म ठ्याक्कै म बन्द हाल्छु, होइन?
हुन्छ।
अनि यसो रमाइलो रमाइलो भिडियो त हो हामीले हाल्ने। अनि त्यसो यसको छुट्टै छ, होइन? दाइलाई म पर्सनली कुरा म यो सोध्छु दाइलाई, होइन? हजुरको कसरी जर्नी सुरु भयो, कसरी के भयो भनेर म
तिमीले होराको इन्टरभ्यू त ल्याएनौ त?
होरा दिदी हो, ए, होरा दिदी, ए, होरा, होइन, होरा दादाको होइन, यस्तो भयो कि त्यो स्टुडियोमा म फर्स्ट टाइम छिरेको, होरा दादालाई पनि त्यति बेला चिनेको, मलाई सन्तोष दाइले पठाइदिनु भयो।
होरा दिदी?
मलाई पनि थाहा थिएन, होइन? अनि जोन चामलिङ दाई पनि अब खतरा मान्छे हुनुहुँदो रहेछ, अब मैले चिनेन। त्यति बेला मेरो दिमाग आएन कि। अब नेक्स्ट टाइम बोलाउनु भयो भने त म अब फेरि खतरा गर्छु नि त। अब पहिलोपटक त अब अलिकति नचिन्दासम्मको मोबाइल झिक्न पनि अलिक गाह्रो हुन्छ नि त, अप्ठ्यारो पनि हुन्छ, होइन? जब चाहिँ अब म जब जति नजिक हुन्छ त्यति दामी दामी कन्टेन्ट बनाउँछु क्या मैले फेरि, होइन? त्यही भएर चाहिँ अब म फिल्मतिर हिँड्ने भएर अलिकति फरक भयो क्षेत्र, होइन? अनि अर्को कुरा, म लोकदोहोरी पनि सुन्थेन, जब दाईसँग ठोकिएपछि लोकदोहोरी सुन्न थालेँ मैले, होइन? त्यही हाम्रो अर्जुन दादा।
को दाईसँग चाहिँ ठोकिएपछि रे? Okay, okay.
अनि त्यसपछि न त प्रायः जसो म आफ्नै धुनमा हिँड्थेँ नि त, होइन?
अरूको धुनमा हिँड्थेन?
अरूको धुनमा त म कहिले हिँडेन दादा, अहिलेसम्म हिँडेन कि।
किन त्यस्तो आखिर?
आखिर यस्तो भयो कि आफू गलत बाटोमा नहिँड भन्ने लाग्छ।
अरू गलत हुन्?
होइन, यस्तो हो नि त, चिन्नलाई गाह्रो हुन्छ नि त दादा। अब को कस्तो हो, को आफू गलत हो कि कहाँ कुन बाटो भनेर चिन्नलाई नि त अप्ठ्यारो हुन्छ नि त, होइन? अनि अब जब यति भइसकेपछि
तिमीलाई यत्रो कुरा गर्न चाहिँ कसले सिकायो यार मलाई? त्यो चाहिँ
यस्तो हुन्छ, कहिले काहीँ बुद्धि आउँछ, कहिले काहीँ आउँदैन कि त्यो, होइन र?
हो नि हो।
त्यही भएर नि ठिकै छ। अब कति कुराहरू त आफूले पनि जानेर गरिन्छ, नजानेर गरिन्छ गल्ती पनि, होइन?
तिमीले अहिलेसम्म गरेको ठुलो गल्ती चाहिँ के हो?
मैले सबभन्दा ठुलो गल्ती गरेको भनेको मैले के गरेँ गल्ती? गल्ती नै गरेन म, गल्ती नै गरेन क्या, ठुलो गल्ती नै गरेन अहिलेसम्म गरेन भन्दै। अब पानी पनि परिसक्यो। अब मेरो सानो welcome चाहिँ भ्लगमा होइन, र त्यसमा पनि आउँछ। अनि मेरो च्यानलमा, यो युट्युब च्यानलमा चाहिँ
सबैजनाले चाहिँ माया गरिदिनु होला हाम्रो शिव पाण्डेलाई।
मेरो युट्युब च्यानलमा पनि भनिदिनु नि दादा।
के छ तिम्रो एउटा च्यानल? शिव पाण्डेले चाहिँ शिव पाण्डेलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
शिव पाण्डे नि।
अनि अरू के भनौँ?
अरू त अब दिदीलाई भेट्न जानु भन्नु मन थियो।
दिदीलाई अब उता सिधै अब कुनै राइडमा।
राइडमा? आज त भनेपछि आज हामी भेट भइन्न।
आज भेट भइन्न।
हो र?
किनकि उसको काम छ कि, ऊ लास्टै बिजी छ नि त।
ए, अहिले काम हुनुहुन्छ न?
अँ, काममै।
अनि तपाईँ कहिले कहिले आउनुभयो चाइनाबाट?
2-4 दिन भयो।
ए, चाइना कस्तो भयो भ्रमण?
ए, बबाल।
हो?
बबाल।
बबाल बबाल, गाडी चढ्नु भएको छ। ओ my God. अनि अर्को कुरा चाहिँ हजुरलाई कङ्ग्रेचुलेसन पनि दिन थियो, होइन दादा?
कङ्ग्रेचुलेसन।
अनि त्यो जुन जित्नु भएको थियो नि त, अनि तपाईँ लोटेको भिडियो पनि भाइरल भएको थियो दादा।
भाइरल भएको थियो नि।
अँ, कस्तो लोट्नु भएको छ नि।
अब के, अब हिँड्ने मान्छे लड्छ।
अँ, हो।
होइन?
अँ, एकदम के त्यो म त्यो गेम हेरिरहेको थिएँ, मैले सबै हेरेको नि, त्यो त भ्लग पनि हेरेँ।
हो र?
अँ, हेरेँ मैले, त्यही तपाईँकोमा नि हेरेँ, सुरक्षा दिदीकोमा नि हेरेँ, अझै
मैले हालेको नि हेऱ्यौ? मैले हालेकै छैन, के हेऱ्यौ तिमीले? यो कन्फिडेन्स चाहिएको मलाई, यो कन्फिडेन्स। जग्गु जग्गु कसरी हाँस्छ नि त्यो त। यो यस्तो यसलाई यहाँ राख न, यहाँ राख न, हल्का हल्का हुन्छ कि यो मेरो सिट हुन्छ भयो ठ्याक्कै।
होइन, ठिक छ दादा।
यहाँ अरू फुट्ने त केही छैन नि?
छ होला, हेर्नु त त्यही।
छैन छैन, पावर ब्याङ्कहरू छ के ल, एकछिन है, गाडी हिँड्यो।
ल, हुन्छ, ठिक छ। ए, गाडी।
यसलाई पट्याएर ठ्याक्कै राख त, यसलाई मुनि राख, अर्को त्यो कमलोलाई मारेर राख न, अनि तिम्रो चाख्ने नदुख्ला।
ल, होइन, ठिक छ होला यत्तिको नि, होइन? त्यहाँ हजुरको फेरि कस्तो मजाले के यो क्यामेरा पनि चाहिएको थियो मलाई यस्तो खालको। ल, सो गाइस, अब यो क्यामेरा चाहिँ मलाई गिफ्ट दिनुहुन्छ होला, होइन?
होला।
होला, अरू त
ए अँ, म तिमीलाई एउटा दिन्छु ल।
हो, मलाई दिनु न एउटा।
यो त अस्ति भर्खर सुरक्षाले किनेको। मेरो पुरानो छ एउटा।
मलाई दिनु न।
ल ल।
है?
ल, त्यो डन भयो ल, तिमीलाई डन भयो ल त्यो।
हुन्छ।
सेम यस्तै हल्लिने गिम्बलवाला।
ए हो, मलाई खिच्नलाई पनि सजिलो होस् कि।
खिच्नलाई तिमी जति हल्ले नि हल्लिन्न त्यो क्यामेरा।
हो। ल। हुन्छ दादा।
त्यो मसँग छ, यहीँ छ कि पोखरा छ? पोखरा भए पोखरा जानु बेला ल्याउँला, नभए यहाँ भयो भोलि पठाइदिन्छु म।
हुन्छ दादा, यसो हेरेर पठाइदिनु है।
ओके ल।
ओके दादा, ल।